जिन्दगी ओ हाम्रो जिन्दगी, जिन्दगी ओ हाम्रो जिन्दगी। कहिले पुग्यो भिर पाखा, कहिले खेतबारी, हिँड्दा हिँड्दै घुम्दा घुम्दै जीवन भयो भारी। जिन्दगी ओ हाम्रो जिन्दगी। कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो नाता। हो कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो साथ। जिन्दगी ओ हाम्रो जिन्दगी।
यो मेरी नातिनी सन्जु, यो त खत्तमै भइसक्यो क्या, यो सफा गर्न पर्दैन, कस्तो बिग्रिया। ओहो लौ सकेन, मैले नै घर चलाउन जान्ने जस्तो छ।
दिदी दर्शन।
भयो भयो,
किन दिदी खुट्टामा ढोग्न नदिनु भएको? हाम्रो परम्परा अनुसार त भाइले दिदीको खुट्टैमा ढोग्नुपर्ने होइन र?
हात ढोगे नि पुग्छ भयो। अनि गोडामा किन ढोग्न पर्यो? अनि गोडामा ढोग्नुको खास अर्थ चाहिँ के छ ल भन त?
गोडामा ढोग्नु भनेको आफूभन्दा ठुलो मान्छेको सम्मान गर्नु हो।
यो परम्परा मलाई राम्रो लागेन। मेलमिलाप मित्रता भन्ने कसैको घरमा पनि छैन, तेरो घरमा पनि छैन, मेरो घरमा पनि छैन, छिमेकीको घरमा पनि छैन। दसैँमा एक दिन, तिहारमा एक दिन यो मान्यजनहरूको खुट्टा ढोगेर यो सम्बन्ध र परम्परा राम्रो हुन्छ भन्ने मलाई लाग्दैन।
कतै तपाईँ मसँग रिसाउनु भएको त होइन?
तँ मेरो भाइ होस्, तँसँग म कहिले पनि रिसाउँदिनँ।
हेर्नुहोस् दिदी, तपाईँ दसैँमा पनि आउनु भएन अनि तिहारमा पनि आउनु भएन। तपाईँलाई मैले मेरो घरबाट जानुस् भनेर गाली गर्नु मेरो बाध्यता थियो, किनभने तपाईँ आफ्नो घरमा बसेको हेर्न चाहन्थेँ म।
हेर भाइ, तैँले माया गरेर दिदी त कहीँ नजा, तँलाई म पालिहाल्छु नि, यहीँ बस भनेको थिइस् भने आज यहाँ म हुने थिइनँ होला। न मेरो घर नै हुन्थ्यो, न आज म यहाँ हुन्थेँ। तैँले दिएको आवाजको शक्तिले म आज शक्तिशाली बन्दैछु भाइ, तँ यसैमा चित्त बुझा।
दिदी, तपाईँ म दिदीभाइ, तपाईँ म जति झगडा गरे पनि, जति बाजाबाज गरे पनि अनि जति कुटाकुट गरे पनि अहिलेसम्म तिहारमा मेरो निधार कहिल्यै खाली भएको थिएन। तर योचोटि तपाईँले मेरो निधार खाली राखिदिनु भयो। मलाई यसैमा चित्त दुखाएको छ दिदी।
भाइ चित्त नदुखा।
ए शारदा, तेरो पारा चाहिँ ठिक रहेनछ। घरमा आएको 15 दिन भएको छैन, चिन्नु न जान्नुको को कोसँग गमरङ्ग अँगालो मारेर बसे कि। अब तैँले देख्छस् ल हेर, यसलाई त।
लौ न, के भयो मेरो भाइलाई? लौ न, लौ न, लौ न, यो बुढो किन बौलाएको? मेरो भाइलाई किन हानेको? तपाईँले यो के गर्नुभएको? उठ उठ बाबु उठ।
तेरिका हेर त,
ए त मेरै घर आएर अझै मलाई तँलाई त
होइन दिदी, यो मान्छे को हो?
ए अझ को भन्छस्, अझ को भन्छस्
ल न दिदी भन्नु, यो को हो? खालि
अझ भन्छस् तँलाई।
हजुरबा, यसलाई नपिट्नुहोस्, टाउको त फुटिसक्यो होला, किन नपिट्नु भएको?
नातिनी त चुप्पो लाएर बस, मलाई धेरै रिस नउठा। मलाई रिस उठ्यो भने यहाँ कस कसको टाउको फुट्छ मलाई थाहा छ।
तिमीले कस कसको टाउको फुटाउँछौ मलाई थाहा छैन, तर तिमीले जसरी मेरो भाइको टाउको फुटाएको छौ म त्यसैको टाउको फुटाउँछु तिम्रो।
के को नाताको भाइ तेरो, नाटक गर्छस् धेरै।
एउटै आमाले जन्माएको यो मेरो भाइ, एउटै लाम्टो चुसेको, 35 वर्षपछि यो साल चाहिँ टिको लाउन नपाएको पीडाले आएको यो भाइ।
शारदा, यो मेरो सालो हो?
हो त नि, तिम्रै सालो त हो नि।
ल होइन, मेरो सालो त सानो थियो, रिसको झोकमा गल्ती गरे है शारदा। बाबु तँलाई निकै दुख्यो होला है। अब हेर्न, तैँले पनि गम्मै अँगालो हालिस्, मैले त रिसले आँखै देखिनँ भने। दुःख नमान है बाबु, गल्ती भयो, नरिसाए, आखिर आफ्नै सालो त रहेछस्।
गल्ती मेरो हो, दिदीलाई गाली गरेर घर पठाएँ, आखिर भिनाजुको कुटाइ खान पो रहेछ।
रिसले गर्दा धन्न दुर्घटना भएन। ल जे भयो भयो, ल हिँड्नु भित्र, हिँड बाबु हिँड।
नदिनले।
यो के गरेको यो?
लाको देखा छैन? के टल्ल परेर तलदेखि माथिसम्म हेरिरह, मान्छे देखा छैन?
टल्ल परेर अरे होइन, छक्क परेर अरे।
किन?
हाम्रा छरछिमेकमा कस्ता बेसमती मान्छे छन् भनेर।
को बेसमती? कसलाई भने मैले बेसमती? तपाईँको मैले के बिगारेको छु?
मेरो सोमत बिग्रेको भए गाली गर्थेँ होला, तर तपाईँको सोमत बिग्रेर दया पो लाग्यो।
के गरेँ रे मैले? सोमत बिगारेँ रे, त्यो पनि मेरो आफ्नै नछाइने कुरा। मेरो सोमत मैले बिगारे पनि सपारे पनि तपाईँको चासोको विषय होइन, बुझ्नुभयो? र मेरो व्यक्तिगत विषयमा कुनै पनि विचार र दयाको कुरा नगर, बुझ्यौ? तिमीलाई म पहिलादेखि नै राम्रोसँग चिन्छु।
चिन्न त परिहाल्छ नि दाइ, टोल छिमेकका दाजुभाइ दिदीबहिनीहरूलाई चिन्नु परेन र? नचिनेर हुन्छ र? त्यसैले त तपाईँको मलाई दया लाग्यो।
हेर भाइ, तिमीले मलाई कुनै पनि किसिमको दया गर्नु पर्दैन। अब कुरा नदोहोऱ्याउ, किनकि मलाई दोहोऱ्याएर कुरा गरेको मन पर्दैन।
होला, दोहोऱ्याएर कुरा गरेको तपाईँलाई मन पर्दैन होला, मलाई पनि दोहोऱ्याएर माला लगाएको मन पर्दैन।
मैले माला दोहोऱ्याएर लाउँ कि तेर्याएर लाउँ कि चौर्याएर लाउँ कि तिमीलाई के को चासो, तिमीलाई के को मतलब? हँ? मैले माला लाएको देखेर तिमीलाई रिस उठ्यो, डाह लाग्यो, लाग्यो भने सिधै भने हुन्छ नि।
डाहा लागेको होइन, दया लागेको। त्यो पनि तपाईँसँग होइन, हाम्रो परम्परासँग। तपाईँसँग त रिस उठेको छ मलाई।
दया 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 दया, यो दयाको कुरा नगर त मेरो अगाडि। तिम्रो मैले के बिगार गरेको छु, तिम्रो बाउको के बिगार गरेको छु र तिमीलाई म माथि रिस उठ्नुपर्ने? हँ? भन त।
बिगार्नु भएको छ आफ्नो संस्कृति, रीतिरिवाज र पहिचानलाई। त्यसैले आफ्नो रीतिरिवाज पहिचान बिगार्ने जोसुकैदेखि पनि मलाई रिस उठ्छ।
दयाको कुरा सक्यो, अब रिसको कुरा गर्न थाल्यो होइन? खासमा तिमीले भन्न खोजेको चाहिँ के हो, सिधा भन न।
मैले भन्न खोजेको के हो भने भाइटिका सकिएको एक हप्ता भइसक्यो, तैपनि भाइटिकामा लाउने माला अझै लगाइरहनु भएको छ तपाईँले।
माला म लाउने, मैले लगाएको मालाले तिमीलाई के असर गर्यो? मैले जहिलेसम्म लगाए पनि तिम्रो यो टाउको चाहिँ किन दुख्नु पर्यो?
तपाईँले भाइटिकामा लगाएको माला अहिले छठसम्म लगाउँदा हो यही हो परम्परालाई असर पर्यो। भाइटिकाको महत्त्व घट्यो, यो मालाको महत्त्व घट्यो। त्यसैले मेरो टाउको होइन चित्त दुख्यो, चित्त।
तिमीले मेरी श्रीमतीलाई जिस्क्याउँदै हिँड्दाखेरि पनि मैले चित्त दुखाइनँ, सहेर बसेँ। तर आज मलाई मेरी दिदीले लगाइदिएको माला लगाएर आउँदा तिमीले चित्त दुख्यो होइन? मेरो आफ्नो दिदी छैन, तर मलाई भाइ सम्झेर दिदीले लगाइदिएको यो माला, यो मालामा फुल रहन्जेलसम्म म लाउन चाहन्थेँ। तँलाई रिस उठिहाल्यो, ला तै ला, तै खा, तै जे जे गर्न मन लाग्छ गर।
ए तँ यहाँ पो बसिरहेकी छस्?
भर्खर बसेकी त हो नि।
यो बस्ने बेला हो तेरो? अनि स्कुल बिदा भयो बेला घरको काम गर्नु पर्दैन?
काम गरेर आएको त हो नि।
के काम गरिस् तैँले?
पसलमा साग पुऱ्याएर आएकी।
पसलमा 4 मुठा साग पुऱ्याएर आउँदैमा तेरो काम सक्यो? ल खुरुक्क न बारीमा गइहाल त।
बारीमा जान्न, भोलिदेखि स्कुल लाग्छ।
अनि बारीमा नगएर के गर्छस् त?
घरमै बस्छु।
सन्जु, तँ धेरै मसित मुखमुख नलाग। तेरो बा, तेरो आमा, तेरो हजुरआमा कसैले मसित मुख लाग्दैन, बुझिस्? तेरो स्कुलमा बस्ने ठाउँ छ कि छैन?
छ।
अनि पढ्दाखेरि उठेर पढ्छेस् कि बसेर पढ्छेस्?
बसेर।
हो, बिहान 10 बजेदेखि 4 बजेसम्म स्कुलमा बस्न पाएपछि अनि घरमा किन बस्नु पर्यो तँलाई? ल भन त। ती आँखाले मलाई हेर्ने होइन, बारीमा के काम छ त्यो हेर्ने। खुर्क गइहाल बारीमा।
शारदा, मैले निकै ढिला गरेँ है।
चाँडै आउनु भने के को ढिला गर्नुहुन्छ? चाहिँदो काममा पो ढिला गर्नुहुन्छ, यो नचाहिँदो काममा त के को ढिला हुन्छ? यो रङ्गन ढङ्गको आइमाईसँग कुम जोडेर हिँड्न पाए के को ढिला हुन्छ?
ए बुढा, के भने कि यसले कता कुतुक पारे नि तरम?
नकर नकर, चुप लाग। शारदा, मैले तिमीलाई चिनाउने मौका पाएको थिइनँ, त्यही भएर तिमीलाई को जस्तो लाग्यो होला। यी मेरी कान्छी हुन्।
चुप लाग्नुहोस्, तपाईँको कान्छीको अनुहार यहाँ मलाई नदेखाउनुहोस्, यसको नाम पनि सुन्न चाहन्न म। हो, त्यति बेलै भनेको थिएँ मैले, जुन दिन यसलाई लिएर हिँड्नु भएको थियो तपाईँले।
त्यसो नभन न शारदा।
अनि कसो भन्ने त, तपाईँकी कान्छी राम्री रहेछ, गोरी रहेछ, मोटी रहेछ भनेर प्रशंसा गर्नु पर्यो मैले? यो मोटीलाई तपाईँले चाहिँ घरभित्र कहाँबाट छिराउनुहुन्छ?
यी यही ढोकाबाट।
यो मोटी यो ढोकाबाट छिर्दिन, किनभने यसलाई यो ढोकाबाट छिर्ने अधिकार छैन।
कसलाई छैन यो ढोकाबाट छिर्ने अधिकार?
तिम्रो बुढालाई सोध, मलाई होइन। अनि यो ढोका चाहिँ कसको लागि हो भनेर मलाई भन्दा बढी तिम्रो बुढालाई थाहा छ।
ए बुढा, यो ढोका भन्नुहोस् त कसको लागि बनेको हो?
चुप लाग्नुहोस्। 30 वर्षसम्म ढुङ्गा माटामा लडेको ज्यान हो यो। मलाई जङ नचलाउनुहोस्, म यो दुईजनालाई लडाइदिन्छु अहिले।
म पनि खान नपाउनेको छोरी होइन। पहिला यसलाई निकाल्नुहोस्, म माइत जान्छु, अनि बल्ल लिन आउनुहोस् मलाई।
शारदा, अब के गर्ने त?
अब एउटी बिहा गर, तिनटी श्रीमती हुन्छन्, अनि आफै थाहा पाउनेछौ के के गर्ने भनेर। जे मन लाग्छ त्यही गर।
खै छटस त बाबु बाटो।
भक्त दाइ, कहाँ भाग्नु भएको? यहाँ आउनुहोस्, म उपाय सिकाइदिन्छु। तपाईँलाई के लाग्छ, भागेर नपुगिने ठाउँमा पुगिन्छ? भागेर कहाँ जान खोज्नु भएको? भागेर भेटिँदैन भन्ने नसोच्नुहोस्, बरु तपाईँलाई म एउटा उपाय दिन्छु।
के उपाय हो त्यस्तो, बताइदिनुहोस् न। मलाई उपायको साह्रै खाँचो छ। नरिसाइकन, मलाई गाली नगरिकन बताइदिनुहोस् न त्यो उपाय। मलाई त किन किन तपाईँ देख्यो कि डर पो लाग्थ्यो।
भक्त दाइ, तपाईँ मदेखि डराएको होइन, तपाईँ आफूदेखि आफै डराएको हो, आफ्नो व्यवहारदेखि डराउनु भएको हो। नत्र भने मसँग डराउनु पर्ने के कारण छ?
हेर्नुहोस् हजुर, मैले तपाईँको ऋण तिर्न नसकेको बखत मलाई बाटा हुन्छ कि घरमा भए पनि मन्दिरमा भए पनि जहाँ देख्यो त्यही गाली गर्नुहुन्थ्यो, त्यही भएर डर लाग्थ्यो।
भगवानको मन्दिरमा आएको मान्छे भागेर जाने होइन, आत्मविश्वासका साथ खुसी भएर पो जानुपर्छ त। जब तपाईँ मन्दिरबाट घर पुग्नुहुन्छ नि, तपाईँको मनमा आनन्दको अनुभूति हुनुपर्छ। मन्दिर आउनुको अर्थ त त्यो हो नि त दाइ।
हेर्नुहोस् हजुर, यो जुनीमा मेरो त्यो सम्भव छैन, किनभने दुई दुईटी श्रीमती, त्यो पनि घाँडै हुँदो रहेछ। कहिले जेठी रिसाउँछे, कहिले कान्छी रिसाउँछे, त्यति मात्रै होइन कहिले छोरो रिसाउँछ। यति हुँदा हुँदै पनि बुहारी चाहिँ असल छ हजुर।
बुहारी असल छ भने छोरोलाई विदेश पठाइदिए भइगयो नि। छोरो विदेश जान्छ, पैसो कमाउँछ, पठाउँछ। तपाईँ पहिल्यैदेखि छोरोलाई विदेश पठाउँछु भन्नुहुन्थ्यो, किन नपठाउनु भएको विदेश?
विदेश पठाउने भनेको त हो नि हजुर, के गर्नु, पैसै नभएर त हो नि।
ल ठिक छ, तपाईँको छोरोलाई विदेश पठाउने पैसा म दिन्छु, तपाईँ आजको मितिबाट ढुक्क हुनुहोस्। अनि रह्यो कुरा तपाईँले मलाई 10-20 हजार दिनुपर्ने पैसा जुन थियो नि, त्यो आजको मितिबाट दिनु परेन, तपाईँ ढुक्क हुनुहोस्।
के गर्नु हजुर, ऋण त बिस्तारै बिस्तारै तिरिहाल्छु नि।
होइन होइन, परेन। तपाईँको छोरो विदेश जानलाई कति पैसा चाहिन्छ म दिन्छु, अनि तपाईँ यो साल ढुक्क हुनुहोस्, मलाई अर्को साल दिए मात्रै पुग्छ।
धन्यवाद हजुर। त्यसो भए म छोरालाई वचन दिउँ त, अब विदेश जानलाई पैसा ठिक भयो भनिदिउँ त हजुर।
दिनुहोस्, भनिदिनुहोस्।
हस्, म अहिले जान्छु त हजुर।
हस्, हुन्छ।
हस्।
क्रिस्टी, अब कता जाने हामी?
अस्तिको होटेलमा चाहिँ नजाउँ है, त्यहाँ त बुढाबुढी बस्दो रहेछ।
हामी होटल सोटल कहीँ नजाने, साधारण गफ गर्दा जहीँ बसेर गर्दा पनि भइहाल्छ।
त्यसो भए अब हामी के गर्ने त?
हामी अब प्लानिङ गर्ने, यस्तो प्लानिङ गर्ने, त्यो प्लानिङले हाम्रो जिन्दगी सफल होस्।
ठिक छ, तिमी ढुक्क हौ, हाम्रो जिन्दगी सफल बनाउन जुनसुकै कदम उठाउन तयार हुन्छु। तर तिमी भन त, तिम्रो पहिलो प्लानिङ के छ?
गीत सङ्गीत मेरो पहिलो प्रयास र त्यही गीत सङ्गीतबाट म देश विदेशमा चिनिन चाहन्छु। त्यसपछि म मात्र होइन क्रिस्टी, सारा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गीत सङ्गीत सिकाउनेछु।
ए, तिमी त ठुलो काम गर्छौ होला, विदेश लान्छौ होला भनेको त गीत गाएर पो गुजारा चलाउँछौ।
किन तिमीलाई गीत सङ्गीत मन पर्दैन?
त्यति साह्रो मन पर्दैन।
तिमीले मलाई के मन पराएर भेट्न आएको त?
तिम्रो यो ज्यान मन पराएर, तिम्रो रूप मन पराएर।
रूप र ज्यानले तिमीलाई पाल्न सकिँदैन।
तिमीलाई पाल्न सिप, कला र गला चाहिन्छ। त्यसकारण तिमीले मन पराउने तरिका गलत रहेछ।
तिम्रो उद्देश्य नै गीत गाउने रहेछ, अनि किन गर्लफ्रेन्डले नछोडुन् त?
हेर, अगाडिको कुरा नसम्झाऊ। तिमी मबाट के चाहन्छौ?
तिमी लाउरे भएको हेर्न चाहन्थे, देश विदेश घुमेको हेर्न चाहन्थे, अझ तिमी हङकङको IT भएको हेर्न चाहन्थे र धेरै पैसा कमाएको हेर्न चाहन्थे।
तिमीले भनेको सम्पूर्ण कुरा हामीलाई किन चाहिन्छ? पैसाको लागि होइन?
यी सारा कुराको लागि पैसा चाहिन्छ। पैसा भएपछि नाम पनि हुन्छ, दाम पनि हुन्छ। हो, त्यही हेर्न चाहन्छु मिस्टर सचिन।
हेर क्रिस्टी, तिमीलाई च्यालेन्ज भयो। तिमीले भने जस्तो देश विदेश घुम्नलाई मेरो गीत सङ्गीत काफी छ र सक्षम छ। त्यसैले मेरो रुचिको विषय भनेको गीत सङ्गीत नै हो। त्यसैमा छ नाम अनि दाम पनि।
मलाई तिम्रो विश्वास लागेन है, तिमीले पारा ल्याउँछौ जस्तो चाहिँ लागेन मलाई।
फेरि पनि दोहोऱ्याएर भन्छु, तिमीलाई च्यालेन्ज भयो। पारा ल्याउँछ ल्याउँदैन, एउटा गीत गाएर सुनाउँछु, सुन्छौ? ल सुन है त। अल्ला रे बैस टल्केर जाला लो आझे भोलिदेऊ। अल्ला रे बैस ढल्केर जाला लो आझे भोलिदेऊ। तुवालो जस्तो त्यो मनको कुरा, तुवालो जस्तो त्यो मनको कुरा हाँसेर खोलिदेऊ। तुवालो जस्तो त्यो मनको कुरा, तुवालो जस्तो त्यो मनको कुरा हाँसेर खोलिदेऊ।
चक्र, तिमी बुझ पचाएर जान नखोज। हाम्रो जिन्दगीमा तिमीबाट धेरै आश राखेको थिएँ, तर अब त्यो आश पनि राख्दिनँ।
विभिन्न बाना बनाएर मसँग बोल्ने कोसिस नगर। मैले पहिला जति जे सहयोग गरेँ गरेँ, अब गर्नेवाला छैन।
मलाई मात्र आजको दिन सहयोग गर, पछि कुनै सहयोग माग्दिनँ।
ल भन न त, तिमीलाई एकचोटिलाई सहयोग गर्ने भएँ मैले,
यो फोटोवालीको स्कुटी रहेछ, त्यो मान्छे पक्कै यतै कतै होली।
अनि के गर्ने?
त्यो नआइन्जेल हामी यहीँ बस्ने। त्यसले हाम्रो फोटो खिचेर लगेर जे पायो त्यही म्यासेज गरेर बदनाम गरिसके। त्यसलाई सम्झाउनु पर्यो, गाली गर्नु पर्यो। त्यति गर्दा पनि मानिन भने त्यसको मोबाइल खोसेर खच्याक कुचुक पारेर फालिदिनु पर्यो।
त्यति त तिमी आफै गर्न सक्दिनौ र।
सक्छु, किन सक्दिनँ, तर तिमी पनि चाहिन्छ। किनभने त्योसँग त तिम्रो र मेरो दुवैजनाको फोटो छ नि।
रिना, मलाई यति सानो कामको लागि दुःख नदेऊ। मलाई अलि हतारमा छु। म तिमीलाई एउटा आइडिया दिन्छु, त्यो काम गर्यौ भने तिमी पास हुन्छौ।
के आइडिया हो भन त?
पहिला तिमी स्कुटीको हावा खोलेर फ्यालिदेऊ, अनि एउटा डोरी खोजेर लिएर आऊ, अनि आनन्दले बस। अनि त्यो आउँछ फोटो म्यासेज सब डिलिट गर्न लगाऊ। मानिन भने त्यही डोरीले स्कुटीमा बाँधिदेऊ, अनि मलाई फोन गर।
त्यसो भए यो आइडिया ठिक होला त?
कन्फर्म हो।
यो चक्री पनि आइडिया लाउन त माहिर छ। तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो भन न।
तपाईँले मलाई ठुलो टेन्सन गराउनु भयो। तपाईँलाई हाम्रो फोटोको के काम?
तिमीहरू फटा हौ, फटाहरूको फोटो कहिलेकाहीँ काम लाग्न सक्छ भनेर।
हेर्नुहोस्, म पनि तपाईँ जस्तै नारी हुँ। मेरो फोटोलाई जोडेर विभिन्न गलत म्यासेज दिएर किन मेरो बदनाम गराउन खोज्दै हुनुहुन्छ? के बिगारेँ मैले तपाईँको?
कस्तो म्यासेज? तिम्रो फोटो किन जोड्नु पर्यो मलाई?
मेरो फोटो तपाईँसँग बाहेक अरू कोहीसँग छैन।
अनि कसले गर्यो?
तिमी कलेज पढ्ने विद्यार्थी, बोल्दाखेरि विचार पुर्याएर बोल्ने गर। तिम्रो फोटो मसँग छैन, तिम्रो साथी चक्रे छ नि त्यो, त्यसले 2 हप्ता अगाडि नै फोटो लगिसकेको छ।
किन दिनुभयो त्यसलाई? नदिएको भए हुन्थ्यो नि।
तिम्रो फोटो राखेर मेरो मोबाइल किन भर्नु? चक्रेले माग्यो, मैले दिएँ। तिम्रो फोटो मसँग एउटा बाँकी छ, त्यसको नि काम सकेपछि तिमीलाई नै दिउँला।
कुन फोटो? के काम छ?
तिमीले हावा खोलेको स्कुटीको यो फोटो त्यो मान्छेलाई बोलाइदिएको छु, आउँदैछ। यो स्कुटीको हावा खुस्काउने मान्छेलाई एक दिनभरि यहीँ बाँधेर राख्छु भनेर डोरी लिन गएको छ।
तपाईँको स्कुटी खै त?
मेरो स्कुटी ऊ छ।
हेर्नुहोस् आरटीजी, तपाईँले विभिन्न विषयमा विभिन्न चरणमा हाम्रो स्कुलको बारेमा कुरा गर्नुभयो। तपाईँले के निष्कर्ष निकाल्नुभयो?
कुनै पनि निर्णय निकाल्न सकिनँ सर। कुनै नयाँ पार्टनर राखेर स्कुललाई नयाँ ढङ्गबाट अगाडि बढाउँ भन्दाखेरि तपाईँ तात्तिएर कुरा गर्नुहुन्छ, अनि मैले कसरी निष्कर्ष निकाल्ने?
तपाईँलाई निर्णय गर्न सक्ने क्षमतावान व्यक्तिको रूपमा प्रशासनिक कामको जिम्मा लगाएको छु।
पदीय जिम्मेवारी दिएर मात्र हुँदैन सर, अधिकार पनि दिनुपर्छ, काम गर्ने मौका पनि दिनुपर्छ र अधिकार दिएको मान्छेले काम गरे कि गरेन भनेर हेर्ने मौका पनि दिनुपर्छ, अनि मात्र जिम्मेवारी दिएको सुहाउँछ।
तपाईँलाई मैले भनेको थिएँ स्कुलको बारेमा कुनै योजना बनाउनु भनेर, खै के बनाउनु भयो?
छैन, त्यस दिन मेरो मुड खराब भयो, फेरि मुड ह्याङ भयो र आजसम्म ठिक भएको छैन।
के हुन्छ तपाईँलाई बेला बेलामा मुड पनि ह्याङ हुन्छ? कसरी ह्याङ भयो?
हुन्छ होइन, भयो, त्यो पनि तपाईँको कारणले। तपाईँ नआत्तिनुहोस्, तपाईँ नतात्तिनुहोस् भन्दा भन्दै तपाईँले त्यो मनिषलाई परीक्षाबाट वञ्चित गराउनु भयो। हो, त्यही कारण हाम्रो स्कुलप्रति नकारात्मक असर परेको छ।
तपाईँको विचार सधैँ व्यक्तिवादी भयो। तपाईँको विचारलाई परिवर्तन गर्नुहोस्, विचारलाई सधैँ संस्थागत बनाउनुहोस्। मेरो कारण तपाईँलाई कसरी मुड खराब भयो?
तपाईँ स्कुलको प्रिन्सिपल, तपाईँले अलिकति विचार पुऱ्याउनु पर्दैन? तपाईँले टिचरलाई अनि विद्यार्थीलाई गाली गर्दैमा स्कुल राम्रो चल्छ भन्ठान्नु भएको छ?
त्यसो भनेको पनि होइन र त्यसो गर्न खोजेको पनि होइन।
हो मुकुन्द सर, तपाईँले त्यसो गर्नुभएको छैन र गर्नुपर्ने काम गर्नुभएको पनि छैन। त्यसैले यो अनावश्यक कुरामा म समय बिताउन चाहन्न, त्यसैले अहिले म हिँडेँ।
या दुई मुठा बनाइस्, अब त्यो पनि बना त एक मुठा, म साग केलाउँदै गर्छु। रातको झमक्क परिसक्यो, तरकारी पनि पकाउन ढिलो भइसक्यो। ल के हेरेर बसिरह, काम गर्न मुठा बान्नु सागको।
हे मम्मी, मलाई त कामै गर्न मन लागेन।
खानाको काल काम गर्न मन लागेन अरे, खुरुक मुठा बान, काम गर्न भन्ने खुरुक।
हे मम्मी, मलाई साग पनि मन पर्दैन, काम पनि गर्दिनँ।
हेर न हेर न बोलेको, साग पनि मन पर्दैन काम पनि गर्दिन, अनि काम चाहिँ कसले गर्छ नि? होइन तँ भनेको मान्दैन, पड्काउनु पर्ने होइन, काम नगरेर के गरेर खान्छस्?
नाइ नाइ नाइ, म काम गर्दिनँ।
अटेरी हुन्छस्?
दिदी के गर्नुभयो तपाईँले? म त तपाईँ असल मान्छे जस्तो लाग्थ्यो, तर मेरो सोचाइ मात्रै गलत रहेछ, होइन रहेछ दिदी।
हेर्नुहोस् म्याम, समय र परिस्थितिले मान्छेलाई राम्रो पनि बनाउँदो रहेछ, नराम्रो पनि बनाउँदो रहेछ। खै मलाई त आफैलाई राम्रो लाग्दैन थियो, तपाईँलाई कसरी राम्रो लाग्थ्यो?
तपाईँको बोली वचन सबै ठिक लाग्थ्यो, तर यो सानो बच्चालाई हात उठाउनु भयो, त्यो बानी ठिक लागेन दिदी मलाई।
यो मेरो छोरो हो, सायद अरूको छोराछोरीलाई म हात उठाउन सक्दिनँ थिएँ होला। यो घर परिवारमा मैले हात उठाउन सक्ने छोराछोरी मात्र छन्, म यिनीहरूलाई मात्रै हात उठाउन सक्छु।
छोराछोरीले काम गरेनन् भनेर हात नउठाउनुहोस्, बरु फकाएर काम लगाउनुहोस्। एउटा असल आमाले के गर्नुपर्छ त्यो विचार गर्नुहोस्। आमा त्यतिकै आमा हुँदैन दिदी, त्यसैले आमाले निभाउनु पर्ने भूमिकामा ध्यान दिनुहोस्।
ध्यान दिइरहेकी छु, तर आमाले दिने सहानुभूति मैले अहिले पनि दिन सकेको छुइनँ, किनभने ममा हुने सहानुभूति म आफैदेखि टाढा हुँदैछ।
तपाईँले आफैले आफैलाई कमजोर ठान्नु हुँदो रहेछ। त्यसरी कमजोर ठान्नुभयो भने तपाईँ सधैँ कमजोरी नै रहनुहुन्छ।
तपाईँ स्कुलको टिचर, स्कुलमा तपाईँले जे सिकाउनुहुन्छ त्यो मलाई यहाँ नसिकाउनुहोस्। म जे छु त्यसमा म ठिकै छु।
त्यसको मतलब म यहाँ आएको तपाईँलाई राम्रो लागेन?
मलाई मात्रै होइन, तपाईँ यहाँ आउनुभएको कसैलाई पनि ठिक लाग्दैन।
ए, मलाई यहाँ कसैले मन पराओस् भनेर आउने होइन।
त्यसो भने तपाईँ यहाँ किन आउनुभएको त? हाम्रो घर भाँड्नलाई?
दाइ, तपाईँले के भन्न खोज्नु भएको? घर कसैले भाँडेर भाँडिन्छ? तपाईँले आफ्नो दिमाग ठिक ठाउँमा चलाउनु भएन भने घर राम्रो चल्दैन। घर चलाउनलाई दिमाग ठिकसँग चलाउनुपर्छ। जब दिमाग ठिकसँग चल्दैन नि तब घर भाँडेको अनुभूति हुन्छ।
हेर्नुहोस्, मलाई अनुभव भइसकेको छ। दुई चार कक्षा त मैले पनि पढेको हुँ। घर भाँड्नलाई सबभन्दा पहिलो भूमिका भनेको घरभित्रकै महिलाको हुन्छ, त्यसपछि घर बाहिरका छिमेकी महिलाहरूको हुन्छ। त्यसमाथि तपाईँ अर्को भूमिका नथप्नुहोस् त।
तपाईँ यो के भन्नुहुँदैछ? उहाँले घर बिगार्ने कुनै पनि कुरा गर्नुभएको छैन, झन् घर सपार्ने कुरा गर्नुहुँदैछ। छोराछोरी मात्र होइन, बुढाबुढी पनि पढेर शिक्षित हुनु भन्ने सल्लाह दिनुहुँदैछ।
मम्मी, मिसले त मलाई गाली नगर्नु नपिट्नु भन्नुभयो त।
बाबु, त्यो मिसले बुढाबुढीलाई पढ्नु भनेर भन्नुभयो?
होइन।
ठिक भनिस् बाबु, हुँदा हुँदा तेरो मम्मीले पनि ढाँट्न थालिसक्यो। यो घरमा धेरै महिलाहरूको आउजाउ हुन थाल्यो, राम्रोसँग बुझेको छु मैले। अब त हुँदा हुँदा के साँझ के बिहान रातिसम्म मिटिङ हुन थाल्यो, यही होइन? खुब चलखेल बढ्या छ।
दाइ,
मलाई दाइ नभन्नुहोस्, म मेरो बाउको एक्लो छोरो हुँ, न कसैको दाइ हुँ न कसैको भाइ हुँ। र मलाई मेरो घरमा आएर दाइ भनेर यो सल्लाह दिइरहेको पनि मलाई मन पर्दैन। तपाईँकै घरमा गएर सल्लाह दिनुहोस्। अनि सुन गीता, यहाँ मैले जे भन्छु त्यही हुन्छ। भित्र जाऊ, राति पख को को बेला भेटेको छ यहाँ, खाना बनाउनु पर्दैन, तपाईँ भित्र जा।